सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरुको माझमा म कक्षा 9 का क्षेत्रफल सम्बन्धी एरिया सम्बन्धी चाहिँ च्याप्टर ल्याएको छु। यो च्याप्टरमा चाहिँ हामीले त्रिभुज सम्बन्धी चाहिँ कुराकानी गर्न गइरहेको छौँ। तपाईहरुले चाहिँ लास्टसम्म हेरिदिनु होला। अहिले नै सब्स्क्राइब गरिदिनु, अहिले नै के गरिदिनु, सब्स्क्राइब गरिदिनु, अहिले नै सब्स्क्राइब गरिदिनु। Thank you so much. पता है हमको, मलाई थाहा छ तपाईहरुले सब्स्क्राइब गर्न अलिक ढिलो गर्नुहुन्छ, तर यो च्यानलमा सब्स्क्राइब गरिदिनु भयो भने तपाईहरुलाई म्याथ र साइन्सको 9 र 10, 8, 7 को पनि म्याथ र साइन्सको चाहिँ यसमा चाहिँ क्वेसनहरू, नयाँ नयाँ क्वेसनहरू मोडेलहरू गर्नुहुन्छ भने मलाई पूर्ण विश्वास छ। Thank you, thank you. अनि बेल आइकनलाई पनि तपाईहरुले चाहिँ क्लिक गरिदिनु होला, किनभने जहिले म भिडियो अपलोड गर्छु नोटिफिकेसन तपाईहरुको माझमा पुग्छ र तपाईहरुले धेरै बेनिफिट हुन्छ। कक्षा 9 को, 10 को, 8 को, 7 को म्याथ र साइन्सको म नयाँ नयाँ टपिक लिएर जहिले पनि आइरहन्छु, त्यसको बारेमा म भनिरहन्छु, सिकाइरहन्छु म्याथको साइन्सको बारेमा क्वेसनहरू, त्यसको एन्सरहरू र च्याप्टर वाइज पनि म हामी सोल्भ गर्दैछु। त्यस कारणले गर्दा let's go. अब हामीहरू कक्षा 9 गणित विषय मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू छ। अब यसमा मैले त्रिभुजको बारेमा भनिरहेको छु। के को बारेमा? त्रिभुज के हो? त्रिभुज भनेको तीनवटा भुजाहरू मिलेर बन्द आकृति बनाएको हुन्छ। ती बन्द आकृतिलाई नै के भन्छ हामी? त्रिभुज। मिलेर एउटा बन्द आकृति बनाउँछ, त्यसलाई नै हामी के भन्छ? त्रिभुज भन्छौँ। ठिक छ। ल अब हामी जाउँ समद्विबाहु त्रिभुज। पहिला हामी यहाँ के हो? समद्विबाहु त्रिभुज, विषमबाहु त्रिभुज, समबाहु। हामी समबाहुबाट स्टार्ट गरौँ। समबाहु त्रिभुज भनेको के हो भने एउटा त्रिभुजको तीनवटै भुजा बराबर छ भने त्यसलाई हामी समबाहु त्रिभुज भन्छौँ। जस्तै यो यहाँबाट यहाँसम्म यसको दूरी, यहाँदेखि यहाँसम्म यसको दूरी, यहाँदेखि यहाँसम्म यो भुजाको दूरी, सबै भुजाको दूरी बराबर छ भने यसलाई हामी समबाहु त्रिभुज भन्छौँ। र समबाहु त्रिभुजको क्षेत्रफल चाहिँ निकाल्ने सूत्र के हुन्छ भने यो सबै के हो सूत्र root under 3/4 A square. जुन यो ए स्क्वायर छ यो के हुन्छ? रुट भन्दा बाहिर हुन्छ। रुट भन्दा के हुन्छ? बाहिर हुन्छ। यहाँ नझुक्किनु होला। अब छ विषमबाहु त्रिभुज। के छ? विषमबाहु त्रिभुज। विषमबाहु त्रिभुज भन्नाले कस्तो बुझ्यो भने एउटा पनि भुजा बराबर नभएको त्यस्ता त्रिभुजलाई के भन्छ हामी? विषमबाहु त्रिभुज भन्छौँ। र विषमबाहु त्रिभुजको चाहिँ सूत्र के हुन्छ भने जस्तै एउटा भुजा 10 सेन्टिमिटर भयो, अर्को भुजा 11 सेन्टिमिटरको, अर्को छ 12 सेन्टिमिटरको, एउटा पनि नाप बराबर भएको छैन, त्यस कारणले गर्दा यो विषमबाहु त्रिभुज भयो। अब विषमबाहु त्रिभुजको हर्स रुल अनुसार हामीले यसको चाहिँ क्षेत्रफल निकाल्ने सूत्र root under S, S minus A, S minus B, S minus C. S यहाँ के हो? अर्ध परिमिति। के हो? अर्ध परिमिति, सेमी पेरिमिटर। के हो? सेमी पेरिमिटर हो यो, अर्ध परिमिति एस हो। ठिक छ। अनि ए के हो? यो साइड हो। ए बी के हो? यहाँ साइड हो। सी यहाँ के हो? साइड हो। त्रिभुजको एउटा यो साइडहरू। अब छ समद्विबाहु त्रिभुज। के समद्विबाहु त्रिभुज भन्नाले के बुझ्यो भने दुईवटा भुजा बराबर त्रिभुज, यो कुनै पनि एउटा त्रिभुजको दुईवटा भुजा बराबर छ भने त्यस्ता भुजालाई हामी के भन्छौँ? समद्विबाहु त्रिभुज। जस्तै यो भुजा एबी भुजा 10 सेन्टिमिटर र बिसी भुजा 10 सेन्टिमिटर छ भने यो भुजा बी र सी 12 सेन्टिमिटर भयो भने यो र यो चाहिँ सेम भएको भएन, त्यस कारणले यो समद्विबाहु त्रिभुज हो। यसको चाहिँ क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ भने बी भन्नाले के यो के हो हाम्रो बी हो। बी भन्नाले बेस, बी भन्नाले बेस। यहाँ B root under 4a square minus b square by 4 हुन्छ। क्लियर भयो? यस्तै म नयाँ नयाँ भिडियो लिएर आउँदैछु तपाईहरुको माझमा। तपाईहरु लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर पनि गरिदिनु हुन। अभ्यास 3.1 को क्वेसन नम्बर 3 का क नम्बर चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनुहोस्। यो एउटा चाहिँ के रहेको छ? चतुर्भुज ABCD। Clear? अब ABCD मा ABC को चतुर्भुजको नापहरू एबिसी, एबिसी अनि एसिडी, यो एउटा त्रिभुज, यो एउटा त्रिभुज, यो दुईवटा त्रिभुजलाई क्षेत्रफल निकालेर जोड्दा चाहिँ के को आउँछ? यो चतुर्भुजको क्षेत्रफल आउँछ। त्यसैमा हामी गइरहेछौँ। अब एबिसीमा हेरौँ, एबी बराबर के छ? 3 सेन्टिमिटर दिएको छ। यहाँदेखि यो के हो? सी को नाप हो। यो के को हो? सी को। यहाँ हामीले सी लेख्यो। बिसी, यो कसको सामुन्नेको छ? ए, यो सामने भुजा ए लेख्ने। अब एसी, यो भयो एसी, यसको सामने भुजा के छ? बी, सानो बी लेख्ने, 7 सेन्टिमिटर। अब त्रिभुज एबिसी को परिमिति पी बराबर के हुन्छ? A plus B plus C। के हुन्छ? A plus B plus C। परिमिति हामीले निकाल्यो यहाँ पनि। परिमिति हाम्रो कति आयो? 7.5 cm। परिमितिको एकाइ के हुन्छ? सिएम छ भने सिएममा, मिटर छ भने मिटरमा। त्रिभुज एबिसी को क्षेत्रफल बराबर के हुन्छ भने विषमबाहु त्रिभुज भयो यो, यसको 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 यो भुजाको एउटा पनि भुजाको नाप बराबर छैन, त्यस कारणले गर्दा यो विषमबाहु त्रिभुज भयो। र विषमबाहुको हर्न्स फर्मुला अनुसार चाहिँ हामी के लेख्छौँ? S, S minus A, S minus B, S minus C। S हाम्रो कति आएको थियो? 7.5 आएको थियो, 7.5 आएको थियो। अनि यसमा एबी यो सबैको नाम छँदैछ, सबैलाई हामीले क्यालकुलेसन गऱ्यौँ भने यसको कति आयो एन्सर हाम्रो? 6.495 cm square आयो। यो क्षेत्रफल भयो यसको एबिसी को क्षेत्रफल, यसको क्षेत्रफल। अब चाहिँ हामी यसको क्षेत्रफल निकाल्छौँ। त्रिभुज एसिडी को क्षेत्रफल, यसको क्षेत्रफल है, यसको क्षेत्रफल एसी बराबर कति छ हाम्रो यहाँ? एसी बराबर डी भयो। यो कति छ हाम्रो? 7 भयो। कति छ? 7 रहेको छ। यो यस्तो 4, यो यस्तो 4 रहेको छ। यो दुईवटा भुजा के छ? बराबर छ। एउटा त्रिभुजको दुईवटा भुजा बराबर छ भने त्यस्ता त्रिभुजलाई के भनिन्छ? समद्विबाहु त्रिभुज। के भनिन्छ? समद्विबाहु त्रिभुज। समद्विबाहु त्रिभुज भयो भने यो भुजा यो भुजा के छ? बराबर। त समद्विबाहु त्रिभुज भयो। समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ भने B root under 4a square minus b square by 4 हुन्छ। अब ए को भ्यालु हामीले 4 राख्यो, किनभने ए दुईवटा भुजा बराबर छ भने ए 4, अनि बी जुन छ बी हाम्रो 7 रहेको छ। यसमा सबैलाई भ्यालु राख्यो। अब 4लाई दुईचोटि स्क्वायर गर्दा कति हुन्छ? 4 चौका 16, 16 भयो। अनि यसलाई गुणा गर्यो भने 64, अनि माइनस 7 सतै 49, अनि यो माइनस गर्यो, अनि बाई 4 छ, यहाँ 7 छ। अब यसलाई सोलुसन गर्दा चाहिँ हाम्रो कति आयो एन्सर यहाँ? 6.75। यसको पनि क्षेत्रफल आइसक्यो, यसको पनि क्षेत्रफल आइसक्यो। यो दुवैको क्षेत्रफललाई जोड्छ भने के आउँछ भने हाम्रो चतुर्भुजको क्षेत्रफल आउँछ। कुन चतुर्भुजको क्षेत्रफल? ABCD। यो र यो, यो त्रिभुज र यो त्रिभुज, यो दुवै त्रिभुजको क्षेत्रफललाई जोड्छ भने हाम्रो चतुर्भुज ABCD को क्षेत्रफल आउँछ। त्यस कारणले गर्दा यसको यो भयो र यसको चाहिँ यो अघि हामीले निकालेको थियो त्यो भयो। यो दुवैलाई जोड्यो भने 13.26 समथिङ भएको छ। यो 27 पनि हुन्छ, किनभने पोइन्टमा धेरै आएको छ, पोइन्टलाई हामीले यसलाई त्यो गरेन, त्यस कारणले गर्दा यति रहेको छ। त्यस कारणले गर्दा यसको एन्सर कति भयो? 13.26 यसको एन्सर भयो। तपाईहरूले चाहिँ म्याथ साइन्स र यस्तै गरी चाहिँ सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई भिजिट गर्नु र लाइक, कमेन्ट र सेयर गर्नु, नबुझेको कुरालाई त्यहाँ म्यासेज गर्नु, म तपाईँको रिप्लाई गर्ने छु। Thank you. Question number 4 मा आइसक्यो। 4 नम्बरमा के भनेको छ भने एउटा त्रिभुजाकार जग्गाको किनाराहरूको यति यति अनुपातमा दिएको छ, 3:5, 5:7 मा दिएको छ अनुपातको रूपमा किनाराहरू हो नि। अब परिमिति पी बराबर 300 मिटर रहेको छ। कति रहेको छ? 300 मिटर रहेको छ। अब क्षेत्रफल बराबर वाट बनिएको छ। अनि मानौ किनाराहरूको लम्बाइ ए बराबर 3x, be बराबर चाहिँ 5x र सी बराबर चाहिँ 7x रहेको छ। परिमिति पी बराबर के हुन्छ भने a plus b plus c हुन्छ। अनि अब परिमिति पी कति छ हाम्रो? यो 300 मिटर दिएको छ। अब यति चाहिँ हामीलाई जोड्यो, x को भ्यालु चाहिँ हामीले 20 फाइन्ड आउट गर्यो। कति फाइन्ड आउट गर्यो? 20। अनि अब यहाँ त x को भ्यालु कति छ हाम्रो? 20। अनि ए बराबर 3x, 3 into 20 बराबर कति भयो हाम्रो? 60 मिटर हो नि। बी बराबर 5 इन्टु 20 कति भयो हाम्रो? 100 मिटर। र सी बराबर 7 इन्टु 20, 7 इन्टु 20 बराबर कति भयो? 140 मिटर। एस बराबर के हुन्छ भने पी बाई 2। एस हाम्रो कति आयो? 150 मिटर आएको छ। अब त्रिभुजाकार जग्गा छ भने यो के भयो भने एउटा पनि भुजा बराबर छ, यहाँ हेरौँ, एउटा 60 छ, एउटा 100 छ, एउटा 140 रहेको छ। अर्थात् यसको अर्थ के भयो? विषमबाहु त्रिभुज भयो। के भयो? विषमबाहु त्रिभुज। र विषमबाहु त्रिभुजको रूपमा चाहिँ यो जग्गा रहेको छ। त यसको चाहिँ क्षेत्रफल निकाल्नको लागि चाहिँ हामीले यहाँबाट हामी यहाँ हो। अब विषमबाहु त्रिभुजको त्रिभुजाकार जग्गाको क्षेत्रफल ए बराबर S, S minus A, S minus B, S minus C। S जहाँ के छ भने एस अर्ध परिमिति हो, ए भनेको भुजा हो, बी भनेको भुजा हो, सी भनेको के हो? भुजा हो। अब एस को भ्यालु यहाँ राख्यो हामीले। अब एस माइनस ए, ए को भ्यालु हामीले राख्यो। अब सबैको भ्यालु राख्ने अनि यसलाई सोलुसन गर्दा चाहिँ हाम्रो कति आयो? 2598 पोइन्ट यति आयो, अर्थात् 2598.07 मिटर चाहिँ यो क्षेत्रफल रहेको छ यो जग्गाको। हामीले यसरी यसलाई निकाल्न सक्छौँ। तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला मजाले। Thank you so much. अर्को भिडियोमा हामीहरू भेट हुन्छौँ।